सुन्तली फाउन्डेसनले यति बेला हेमन्त राणा 1 रन बनाउन सफल।
सुरुकै पहिलो ओभरमै आउट हुनु भने त धेरै सफलताको श्रेणी चुनिरहेको।
तिमी लेफ्ट खेल्ने होइन, राइटमा मात्रै लगाउनु, लेफ्टमा पर्दैन, अगाडिको मात्रै।
यही 23 गते शनिबार हुन गइरहेको मातृभूमि कपमा तपाईँहरू सम्पूर्ण आएर टिकस काटेर यो कार्यक्रम हेरिदिनु होला।
यो मेरो ठम्याइ हो, मेरो व्यक्तिगत, मेरो बुढीको तर्फबाट, मेरो सन्तानको तर्फबाट भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी टियु ग्राउन्डमा छौँ, अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा। यो र यहाँ चाहिँ यहाँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मातृभूमि कप 23 गते मातृभूमि कप हुँदैछ। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि सहयोगार्थ चाहिँ उक्त कप गरिँदैछ। त्यसमा चाहिँ दुईवटा टिमहरू मिलेर चाहिँ क्रिकेट खेल्नेछन्। एकतिर नेसनल टिम ए र नेसनल टिम बी जुन राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ उहाँहरूको प्रतियोगिता हुँदैछ भने अर्कोतिर कलाकारहरूको दुईवटा टिम बनाइएको छ। एकतिर मदन कृष्ण श्रेष्ठ र उहाँको टिम हुनेछ भने अर्कोतिर हरिवंश आचार्यको टिम रहनेछ। त्यसको पूर्व तयारीका रूपमा यति बेला टेस्ट म्याच भइरहेको छ। टेस्ट म्याचमा दुईवटा ग्रुपहरू यहाँले देखिसक्नु भएको छ, दुईवटा ग्रुपहरू बनाइएको छ। एकतिर माओत्से गुरुङको टिम छ भने अर्कोतिर कलाकार सरोज खनालको टिम छ।
खै त मेरो फिल्डिङ टिमै देखेन नि भाइ।
यही त हो हामी।
के दाइ?
हामी यतिकै काफी छौँ दाइ।
1 2 3 4 5 6 7 8 9 10, यही हो हाम्रो।
हाइट कम भएको मात्रै, तर हामी खतरा हो।
कोही आउँदैन हाम्रोमा।
यति हो।
बोलर्स को को हो?
1 2।
वर्ष हामी हो।
हामी हुँदैन, म भन्नु पऱ्यो बोलर को को हो?
एक होइन, एकजना, दुईजना, तिनजना, चारजना।
म एक ओभर
तपाईँ बलर होइन?
म पनि हो, तर अब यहाँ
एक ओभर गर्ने ल, होइन सबैले सिक्नु पऱ्यो नि।
एक ओभर गर्ने, एक ओभर गर्ने हो मैले।
8 ओभरको म्याच हो है। अब राम्रो बोलरले 2-2 ओभर गर्छ, अरूले 1-1।
सबैले एक एक ओभर गरौँ न बल। त्यही भनेको।
हो हुन्छ, डन दाइ।
अब कि त यो जित्नलाई खेल्ने हो भने सिरियसली खेल्ने हो, प्र्याक्टिसलाई खेल्ने हो भने फेरि प्र्याक्टिसलाई खेल्ने
हो,
होइन, प्र्याक्टिस पनि सिरियसली गर्नुपर्छ।
दुइटैलाई दाइ, यो प्र्याक्टिस पनि हो, जित्ने
होइन, दुईवटा मिल्दैन।
होइन, प्र्याक्टिस पनि सिरियसली गर्नु नि त।
पनि हो।
किनभने यदि बोलिङ आउँदैन भने अनि म सक्छु भने अनि वाइटका वाइट गयो भने जित्न सकिँदैन, त्यो हारेको हारे हुन्छ। के कसो? So let us make one lovely rule है। अनि त्यो आवेशमा आएर बल पाइन्छ नि जब अत्तालिएर त्यो जोरले फाल्नु हुँदैन, रन लियोस् बरु, किनकि फेरि ओभर थ्रो पनि
स्टम्पमा।
हामी सेफ्टी चाहिँ हुनु पऱ्यो, सेफ्टी फर्स्ट।
हुनसक्छ होइन। आरामले गर्ने, घाइते नहुने।
अनि दाइ, चौका छक्काहरू के राख्ने हो कि होइन?
त्यो अब बनाउँछु आफै, बुझेनौ? त्यो टेन्सन छैन।
तपाईँ कतापट्टिको हो हाम्रो टिमको? ए, पहिला बलिङ उहाँले गर्ने होइन?
ए साथी बल दियो त भयो,
ल बल एकछिन रोक्नु, अब पहिला फिल्डिङ बनाऊ त।
ल हुनु पऱ्यो नि। ए लाइन यहाँ बनाउनु त,
लाइन भयो नि त।
त्यो फिल्ड सेटअप देखिन्छ। ल
क्यामेरा भागौँ है।
गेम स्टार्ट है।
र यति बेला टस हारेर चाहिँ सरोज खनालको टिमले बलिङ गरिरहेको छ। बलिङमा चाहिँ बलिङ गर्दै गर्दा ब्याट्सम्यानको तर्फबाट ब्याटिङ टिमको तर्फबाट ओपनिङ ब्याट्सम्यानको रूपमा दयाहाङ राई जानुभएको थियो, सँगसँगै निराजन प्रधान हुनुहुन्थ्यो, उहाँहरू ओपनरको रूपमा जानुभएको थियो। तर दुर्भाग्यवश दयाहाङ राई मात्रै 2 बलमा आउट हुनुभएको छ। उहाँले 1 रन पनि जोड्न सक्नु भएन, उहाँ आउट हुनुभएको छ।
अब सिनै छैन नि, पहिलो रेकर्ड हो यो।
ए तिमी लेफ्ट खेल्ने होइन, राइटमा मात्रै लगाउनु, लेफ्टमा पर्दैन, अगाडिको मात्रै।
सुरुकै पहिलो ओभरमै आउट हुनु भने त धेरै सफलताको श्रेणी चुनिरहेको।
खुलेर खेल्न पाइएन।
पढ्ने त हेरेर दिन्छ, don't worry.
त्यो डेन्जर
छोएको
तपाईँको होइन बल, तपाईँको बल त होइन, एकदमै ग्रास होइन, जज नै गर्न सकिँदैन।
ग्रास छ
पर्सि जाँदा पनि हजुर ओपनिङमै जाने हो कि बिचमा जाने?
दुईटा नगर्नु, त्यो एउटा मात्रै गर्नु, अरूलाई सजिलोको लागि गरौँ।
ओपनिङ नै हो।
पात्र परिचय चेन्ज गर्न मिलेन। कहाँबाट कता हो यो?
कन्दनीहरू।
रेडी है।
Black and white.
त्यसै गरी बलिङ यति बेला ब्याट्सम्यानको टिमतर्फबाट चाहिँ दुईजना आउट भइसक्नु भएको छ, तिनजना आउट भइसक्नु भएको छ। दुईजनालाई बोल्ड आउट गरिएको छ भने दयाङ राई 2 बलमा आउट हुनुभयो। बाँकी खेल हामी यहाँलाई देखाउँदै जानेछौँ। यति बेला गायक हेमन्त राणा ब्याटिङका लागि क्रिजमा आउनुभएको छ। हेरौँ उहाँले कति बेर टिक्न सक्नुहुन्छ। उहाँ पनि एकदमै राम्रो बलिङ सँगसँगै एकदमै राम्रो ब्याटिङ गरेको हामीले देखिरहेका थियौँ। र सुनिल थापा, कलाकार सुनिल थापा अम्पायरको रूपमा बसिरहनु भएको छ। आउट हुनु भएन, एलपिडब्लुको सङ्ख्या गरिएको थियो यति बेला, तर उहाँ आउट हुनु भएन, अम्पायरले आउट दिनुभएको छैन। पेयरिङमा हेमन्त राणा सँगसँगै निराजन प्रधान not out भएर अझै पनि खेलिरहनु भएको छ। ओपनिङ ब्याट्सम्यानको रूपमा उहाँ फिल्डमा उत्रिनु भएको थियो। पक्कै पनि नेपाली कलाकारहरू यसरी जुटेर एकसाथ कुनै एउटा गेम खेल्नुभएको यो पहिलो अनुभव पनि हुनसक्छ। हुन त विभिन्न गेमहरू भइरहेका छन् योभन्दा अगाडि पनि, तर क्रिकेटको रूपमा जुन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि धुर्मु सुन्तली फाउन्डेसन मार्फत यो अभियान सुरु गरिएको छ क्रिकेट स्टेडियम बनाउनका लागि। पक्कै पनि कलाकारहरूको यो प्रकारको गेमले दर्शकहरूलाई पक्कै पनि उत्साहित बनाउँछ र दर्शकहरूको सहभागिता जुन टिकट बिक्रीबाट हुन्छ त्योको केही पर्सेन्ट चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि उहाँहरूले खर्च गर्ने भन्नुभएको छ। सँगसँगै 15% चाहिँ जुन बारा र पर्सामा जुन हावाहुरीका कारण विपद आइपरेको छ त्यहाँका जुन पीडितहरू हुनुहुन्छ उहाँहरूका लागि सहयोग गर्ने भनेर घोषणा पनि गरिसकेको छ धुर्मु सुन्तली फाउन्डेसनले। यति बेला हेमन्त राणा 1 रन बनाउन सफल। र आज छैटौँ दिनको प्र्याक्टिस चलिरहँदाखेरि आज टेस्ट म्याच गरियो। टेस्ट म्याचको 2 बलमै दयाङ राई आउट हुनुभएको छ। आउट भइसक्दाखेरि उहाँको गेम हुन्छ नि, अब उहाँबाट धेरै आश गरिएको छ कलाकारको तर्फबाट धेरै रन हान्नुहुन्छ भनेर, तर आज उहाँ 2 बलमै आउट हुनुको कारणहरू के के होलान्, हामी उहाँसँग प्रतिक्रिया लिँदैछौँ यति बेला। दाईबाट चाहिँ टिमले पक्कै पनि छक्का र चौकाको आशा गरेको थियो जस्तो लाग्छ। यति बेला ब्याटिङ भइरहेको छ। दाई 2 बलमै आउट हुनुभयो किन? क्रिजले साथ दिएन या के थियो?
हो, होइन, फर्स्ट म्याच हो, अलिक क्रिज पनि त्यस्तै छ, यो कार्पेट ओछ्याइयो ग्रासमा दुबोमाथि, त्यस कारणले त्यो बल कहाँ आउँछ अन्दाज हुँदैन।
प्र्याक्टिस फर्स्ट म्याच पनि थियो यो।
फर्स्ट ओपनिङमा भएको मान्छेको त
ओपनिङ दुई बल गरेँ, फर्स्ट बल पनि अन्दाज गर्नु सकिनँ, सेकेन्ड पनि। अहिले अब हाम्रो के अरे चौका भयो है, हाम्रो चौका भएछ है, तर यहाँ अन्दाज गर्नुपर्ने छ धेरै कुराहरू।
कति भयो? 21 रन। Good shot, good shot Niranjan, good shot.
यो चाहिँ हामीले आज प्र्याक्टिसको लागि खेलिरहेको, त्यस कारणले
3 ओभर सक्यो, 21 रन ठिकै हो नि।
अब गेम कस्तो होला त? किनभने कलाकारहरू सम्भवतः प्र्याक्टिसको छैटौँ दिनमा आइसक्दाखेरि आज यहाँले पहिलोचोटि म्याच खेलिरहनु भएको छ। कलाकारहरूको कस्तो छ पर्फर्मेन्स यहाँले निहालिरहनु भएको छ आउट भएर बाहिर आएर?
धेरै राम्रो खेल्नेहरू पनि हुनुहुन्छ, जो हामी त्यो दिन बहुत इन्टरटेन हुनेवाला छ, कमसा कमसी नै खेल हुनेवाला छ है। दुई चारजना एकदमै राम्रो खेल्नुहुन्छ हाम्रो टिममा है, राम्रो हुन्छ होइन, राम्रो खेल्नेहरू हुनुहुन्छ।
धेरैजनाले चाहिँ के प्रतिक्रिया दिइरहनु भएको छ भन्दा कलाकारहरूले राम्रो खेल्नुभन्दा पनि नराम्रो खेलेर हँसाइदिए राम्रो हुन्थ्यो त्यो दिन भन्ने धेरैको प्रतिक्रिया छ।
नराम्रो खेलेर हँसाउनु भन्दा पनि राम्रो खेलेर हँसाउँदा राम्रो हुन्छ होला नि त है। नराम्रो खेलेर हँसाउनु भन्दा पनि त्यो हामीले त किनभने हाम्रो बडी ल्याङ्ग्वेज मिल्दैन, एउटा कुरा त प्र्याक्टिस होइन, अर्को कुरा के अलिअलि नियम पनि जानिन्न होला, त्यो नै रमाइलो हुन्छ नि सबैभन्दा होइन, त्यो चाहिँ नै अडियन्सले त्यो चाहिँ रमाइलो गर्नुहुन्छ होला।
दाइको टार्गेट कति छ त्यो दिनका लागि? किनभने त्यो दिन पनि सम्भवतः तपाईँ ओपनिङ ब्याट्सम्यानको रूपमा जाँदै हुनुहुन्छ।
हो होइन, हामी 10 ओभर मात्रै खेल्दैछौँ, त्यसैले यति भन्ने हुँदैन है। सोच चाहिँ नै धेरै नै छ, तर के छ भने पहिल्यैदेखि हिर्काएर खेल्नुपर्ने हुन्छ होइन, त्यस कारणले धेरै पनि हुनसक्छ,
23।
सुरु सुरुमै मलाई प्रायः टिमले सुरुमै पठाउँछन् होइन, त्यस कारण
किनभने दाइले योभन्दा अगाडि पनि एक महिना सायद क्रिकेटको प्रशिक्षण लिनुभएको थियो।
मैले खेलेकै नै त्यही बेला हो क्रिकेट चाहिँ नै पहिलोपटक भनौँ न त्यसरी सबै कुरा जानेको। अनि अलिअलि जान्दछु, अरू केही पनि जान्दिनँ म, ब्याटिङ मात्रै म अलिकति जान्ने होइन। अनि त्यही भएर के अरे एक किसिमको रमाइलो हुन्छ।
पक्कै पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम निर्माणका लागि यो मातृभूमि कप गरिँदैछ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामी खेल्छौँ होइन, यो खेल्नुमा विशेष छ, तर दर्शकहरू जो आउनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ, उहाँहरूको झन् विशेष छ। किनभनेदेखि उहाँहरूले जुन हिसाबले हामीलाई हाम्रो लागि हेरेर टिकट काटेर आउनुहुन्छ, त्यो टिकटको पैसा चाहिँ नि सही ठाउँमा सदुपयोग हुँदैछ।
कति हो रन अम्पायर?
त्यस कारणले आउनुहोस्, सहभागी हुनुहोस्। र हामीले मात्रै खेल्ने होइन, हामीले त 10 ओभर मात्रै खेल्छौँ, त्यस पछाडि नेसनल टिमका ए र बी होइन, ए भर्सेस बी भर्सेसको म्याच
टिकट यहाँ पाउँछ पनि भनेर भनिदिनु।
म्याच हुँदैछ
हुँदैछ होइन। त्यस कारणले पनि हेर्नु आउनु जरुरी छ, रमाइलो हुन्छ होइन। हाम्रो टिमहरूसँग बसेर हेर्छौँ। त्योभन्दा खुसी लाग्दो कुरा चाहिँ नै त्यही हो कि तपाईँहरूले गर्नुभएको सहयोग जो पैसा रकम छ त्यो चाहिँ सही ठाउँमा सदुपयोग हुँदैछ। त्यस कारण आउनुहोस् सबैजना। टिकट कहाँ पाउँछ भन्ने कुरो चाहिँ तपाईँलाई थाहा छ होला, उहाँले भनिदिनुहोस्।
पक्कै पनि। ई सेवा मार्फत पनि जाँदैछ
र इचिबान
ई सेवा,
होइन,
रेस्टुरेन्ट, अनि त्यहाँबाट चाहिँ
ई सेवा अनि कहाँ?
इचिवान केही भन्ने रेस्टुरेन्ट।
इचिबान रेस्टुरेन्ट त्यहाँ अनि धुर्मुस सुन्तली फाउन्डेसन अफिसमै लगायत त्यतातिर पाउँछ सबैलाई।
ई सेवा दाइलाई अल the best, राम्रो प्रस्तुति दिनु होला।
हस्, thank you. मैले प्रस्तुति दिने भन्दा पनि दर्शकहरू आउनुहोस् र हाम्रो ध्रुव सुन्तली फाउन्डेसनले जो काम आँट्नु भएको छ उहाँलाई ठुलो सहयोग गर्नुहोस्, त्यही भन्न चाहन्छु।
4 ओभर सक्यो होइन? कति ओभर सक्यो? 4 ओभर।
हस्, धन्यवाद।
निराजन सर कति रन बनाउनु भयो सर?
I think मैले गनेन यार। 20
चौका कतिवटा हान्नु? एउटा छक्का हान्नु भएन?
एउटा छक्का हाने, अहिले नै हान्नु खोजेको आउट भयो।
सबैजनालाई नमस्कार। खेल एकदमै उत्साहजनक, हेर्न लायक, मैत्रीपूर्ण,
मैत्रीपूर्ण।
रमाइलो।
यो कलाकार कलाकार बिचको एकदम अब यो बिहान बिहानैको भेटघाट जमघट पनि भइरहेछ, रमाइलो भइरहेछ।
अझ कलाकार र खेलाडी नै सँगै भएको भए कति रमाइलो।
यो त होला नि त, पर्सि 23 गते हुन्छ, कलाकार र खेलाडी बिचको खेल हुँदैछ, 23 गते हुन्छ।
त्यो चाहिँ यस्तो हुन्छ होला सम्भवतः, के अरे खेलाडीले हामीहरूले खेलेको हेर्नुहुन्छ अनि हामी उहाँहरूले खेलेको हेर्छौँ, किनभने उहाँहरूसँग हामी भिड्न सक्ने क्षमता पनि छैन।
हाम्रो किनभने यो 1 क्लासको र 10 क्लासकोलाई एकैचोटि इक्जाम दिए जस्तै हो। हामी क्लास 1 हो, नेपालको राष्ट्रिय खेलाडीहरू भनेको उहाँ 10 क्लास SLC pass गरिसके, हामी सम्भवै छैन नि।
बिहानको एकछिनको वार्मअपले नै थाहा भइसक्यो कि होइन कति गाह्रो छ
यस्तो हुन्छ, हाम्रो खेल हेर्नुहुन्छ उहाँहरू अनि मरिमरि हाँस्नुहुन्छ, कस्तो खेलाडी त हुँदो र त्यसपछि उहाँहरू खेल्नुहुन्छ, उहाँहरूलाई पनि
होइन
होइन, हाँस्नु त हाँस्नुहुन्न,
शरीर पनि स्फूर्ति हुन्छ।
हाम्रो खेल हेरेर हाँस्ने मलाई फुर्सदै हुँदैन। पहिले बलमै बोल्ड आउट भएपछि कसरी हाँस्नु, त्यो बलरको चाहिँ भाग्य
होइन, हाम्रो खेल त उहाँ खेलाडीहरूले त हेर्नुहुन्छ नि त।
होइन यस्तो सम्भवतः उहाँहरू हाँस्नुहुन्न होला, किनभने उहाँहरूका लागि प्रेरणा पनि हो।
हान्नुहुन्न।
हामीले खेल्नु भनेको चाहिँ समग्र नेपाली सबैले खेल्नु पर्छ भन्ने खालको सन्देश हो हाम्रो लागि होइन।
हिजो अस्तिसम्म हाम्रो देश नेपालमा चाहिँ अब तपाईँको क्रिकेटले यति आम जनसमुदायलाई समेटेको अवस्था थिएन। अहिले त बच्चादेखि वृद्धदेखि सबैजनाले क्रिकेटतिर मोह छ, क्रिकेट हेर्नुहुन्छ, यो सबभन्दा ठुलो कुरा हो।
एकदम ठुलो।
र क्रिकेटमा अहिले नेपाली खेलाडीहरू दिन प्रतिदिन नयाँ नयाँ भाइ बहिनीहरू पनि देखियो, सानो सानो भाइ बहिनीहरू प्र्याक्टिसमा आउनु हुँदो रहेछ। सम्भवतः अब 1-2 वर्षभित्र नेपालले क्रिकेटमा केही गर्ला कि छलाङ मार्छ।
राम्रो छलाङ मार्छ।
त्यसो भए धुर्मुस सुन्तलीले बनाउन लागेको क्रिकेट रङ्गशाला जस राम्रैकै लागि हुँदैछ
यो नराम्रोको लागि भन्ने कुरै छैन।
होइन, नेपालमै युज हुँदैछ भनौँ न।
यो त तपाईँको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला नेपालमा बन्न लाग्नु भनेको त यो त एकदमै ठुलो कुरा हो। किनभने यत्रो धेरै प्लेटफर्म, यत्रो धेरै खेलाडीहरू उत्पादन गरिरहेको यो मुलुकमा तपाईँको एउटा पनि अन्तर्राष्ट्रिय स्तरको स्टेडियम नहुनु र ओडिआई मान्यता पाइसकेपछिको अवस्थामा पनि अन्तर्राष्ट्रिय खेल्ने म्याचको ग्राउन्ड यही एउटामा सीमित हुनु भनेको त यो हामी नेपालीहरूको लागि एकदमै लाजमर्दो कुरा हो र हाम्रो दुरावस्थाको कुरा हो।
लाजको कुरा हो।
अब यो खालको धुर्मुस सुन्तलीले चितवनको भरतपुरमा बनाउन लागेको स्टेडियम यदि साँच्चै नै सफलतापूर्वक बनेर निर्माण सम्पन्न हुने हो भनेदेखि
यसमा अर्को कुरा जोड्न चाहन्छु म, के भने यो क्रिकेट रङ्गशालाको लागि मात्रै नभई भर्खरै हिजो निर्णय के भएको छ भने अब 15% चाहिँ यो टिकटको पैसाको 15% चाहिँ जुन अहिले तराईमा भएको हावाहुरी र बाह्र पर्साको जुन एउटा त्यहाँ भयो घटना हुरी बतास, त्यसको राहतको लागि दिने भन्ने निर्णय पनि गर्नुभएको छ।
बारा र पर्साको हुरी बतासले
त्यसले गर्दाखेरि पनि क्रिकेट मात्रै अथवा मैदान मात्रै बनाउन नभइकन होइन, राहतको लागि पनि यो पैसा जाने हुनाले सम्पूर्ण नेपालीहरू आएर हेरिँदाखेरि रमाइलो पनि हुने र त्यो पैसा उहाँहरूले चाहिँ नि तराईतिर सबैतिर आफ्नो क्षेत्रमा सहयोग पनि हुने हुनाले एउटा पुण्यको काम भनौँ न, त्यो हिसाबले पनि भयो।
हो। र हामी सबैजना तपाईँहरूको सामुन्ने अहिले के आह्वान गर्न चाहन्छौँ भने यो पर्सि 23 गतेको हाम्रो जुन यो राष्ट्रिय टिम ए भर्सेस राष्ट्रिय टिम बी र राष्ट्रिय कलाकार ए भर्सेस राष्ट्रिय कलाकार बीको एउटा मातृभूमि कप यो ग्राउन्डमा खेलिँदैछ।
मातृभूमि कप
यो ग्राउन्डको लागि चाहिँ 300 रुपियाँ र 1000 रुपियाँ टिकट दर रहेको छ। त्यसमा चाहिँ आएर टिकट काटेर हेरेर यो एउटा हुरी बतास पीडित र रङ्गशाला निर्माणको सहयोगार्थ हुन लागेको यो प्रोग्रामलाई सफलतापूर्वक सम्पन्न बनाइदिनु हुनु सबैलाई हामी हार्दिक अनुरोध।
हामी हार्दिक
अनि एउटा अनुरोध गर्न चाहन्छु, जस्तो हाम्रो यो इचिवान रेस्टुरेन्ट दिल्ली बजारमा पनि उपलब्ध गराएका छौँ हामीले टिकट होइन, त्यहाँबाट पनि काट्न पाउनुहुनेछ र ई सेवा मार्फत पनि अनलाइन पनि काट्न पाउनुहुनेछ। र हाम्रो सानो सहयोगले चाहिँ आज जुन तराईमा हुरी बतासबाट पीडित भएका तराईवासीहरूलाई पनि केही राहत हुनेछ र क्रिकेट स्टेडियमलाई पनि राम्रो हुनेछ।
हाम्रो ब्याट्सम्यान गएको गइछ, यहाँ पीडा भयो।
हाम्रो गएको छैन, हामीलाई यहाँ टेन्सन भइरहेछ, यहाँ मन उता भइरहेछ।
हामीलाई पीडा पनि भइरहेछ, गेम एकदम रमाइलो भइरहेछ। सबैजनालाई एकदम धन्यवाद छ र सबैजनालाई आह्वान पनि गर्न चाहन्छु आदरणीय दर्शकहरूलाई केही सहयोग आफ्नो तर्फबाट गरिदिनु होला।
सम्पूर्ण आएर हेरिदिनुहोस्, यो भरि भराउ होस् भन्ने हाम्रो चाहना होइन।
जय हो। हो,
र त्यो भइदियो भने तपाईँहरूको यो चाँडै पनि
यो भरिभराउ गराउनुमा सबैभन्दा महत्त्वपूर्ण हात तपाईँहरूको रहन्छ। कृपया यसलाई एकदमै सहयोग गरेर सपोर्ट गरेर।
एकचोटि चाहिँ
हजुर,
23 गतेका लागि हाम्रो दर्शकलाई धेरै बोलाउनु छ, धेरै दर्शकलाई बोलाउनु छ। 20-25 हजार दर्शक भइदियो हुन्थ्यो भन्ने हाम्रो चाहना छ। तपाईँहरू चाहिँ भद्रगोलको टिमबाट आफ्नो आफ्नो क्यारेक्टरबाट बोलाइदिनुहोस् न दर्शक, थोरै शुभकामना सहित।
ल खुबीको बाबाबाट सुरु।
होइन, यतैबाट गरौँ।
म बोलेर गइहाल्छु ल।
ल
यही 23 गते शनिबार हुन गइरहेको मातृभूमि कपमा तपाईँहरू सम्पूर्ण आएर टिकस काटेर यो कार्यक्रम हेरिदिनु होला। यो बारा र पर्साको आँधी हुरी पीडितलाई र गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणको सहयोगार्थ हुन गइरहेको राष्ट्रिय टिम ए भर्सेस राष्ट्रिय टिम बी र राष्ट्रिय कलाकार ए भर्सेस राष्ट्रिय कलाकार बीको मैत्रीपूर्ण खेल हेरेर सपोर्ट गरेर सहयोग गरिदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म गेम हेर्न गएँ। नमस्कार सबैजनालाई।
सबैजनालाई यो जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्दैछ र यसको लागि धुर्मु सुन्तली फाउन्डेसनले यति धेरै आह्वान गरिरहेको छ र भद्रगोल टिमबाट हामी छौँ सबैजना, अहोरात्र खटिरहेका छौँ। जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। सबैजना आइदिनु होला शनिबार र हामी रमाइलो गर्नेछौँ। सबैजना कलाकार अनि खेलाडीहरू एकै ठाउँमा हुनेछौँ र सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म हार्दिक नमन व्यक्त गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु।
ए है, ए है, लु अब यही 23 गते क्रिकेट प्रतियोगिता हुँदैछ, के त भन्दाखेरि आखिरमा हो नि त, तपाईँहरू सबैजना आएर सहयोग गरिदिनु पर्यो नि त। धन्यवाद।
तपाईँहरू सबैजना माने जान परिवार सबै लिएर आउनुपर्छ। मातृभूमि कप क्रिकेट प्रतियोगिता हुँदैछ, माने घचाखच भरिएर हेरिदिनु भयो भने अब 2 वर्षभित्र चितवनमा अन्तर्राष्ट्रिय स्तरको माने विश्वकै नमुना क्रिकेट स्टेडियम बन्दैछ। त्यति मात्रै होइन, त्यो 15% जुन टिकट तपाईँहरूले काट्नुहुन्छ त्यसको चाहिँ राहत तराईतिर यो हावाहुरीले गरेको जुन क्षतिको राहत पनि जानेछ। त्यसले गर्दा यो पुण्य काममा सम्पूर्ण आइदिनु हुन माने हुटुटु आइदिएर भरिदिनुहुन्छ भने हामीले विश्वास ल्याएको छौँ। यो मेरो ठम्याइ हो, मेरो व्यक्तिगत, मेरो बुढीको तर्फबाट, मेरो सन्तानको तर्फबाट भन्न चाहन्छु। धन्यवाद, thank you.
अहिले म यस्तो हेर्छु सामाजिक सञ्जालमा पनि हिजो विरोध गर्नेहरू पनि अहिले बिस्तारै होइन ठिकै हो, एउटा स्टेडियम त चाहिन्छ, जसले बनाएर भए पनि बनाउनु पर्छ, जसरी भए पनि बनाउनु पर्छ भन्नेतिर अहिले बिस्तारै त्यो माहौल लागिरहेको छ। हुनुपर्ने नै त्यही हो, बनाउँ न, पहिला बनाएर हेरौँ, त्यसपछि पैसाको कुरा पछि हुन्छ होइन। सबै कुरा सरकारले गर्छ भन्ने कुरा सरकारले गर्ने भए त गर्न सक्थ्यो नि, होइन? सरकारले नगरेर त अब यसरी चाहिँ धुर्मुस सुन्तली फाउन्डेसन तात्यो होला, अर्थात् अरू आम नेपालीहरू तातेको होला भन्ने कुरो बुझ्नुपर्छ। त्यस कारण बन्नु पर्यो र त्यसलाई चाहिँ बनिसकेपछिको कुरा अब त्यसलाई अब कसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुराहरू, अरू कुराहरू अरू के के बनाउनुपर्छ, अब बिल्डिङहरू बनाएर अनि बनाउला, पहिला बनाऊ, हुनु पर्यो हामीसँग। त्यस कारण म सबैलाई आग्रह के गर्न चाहन्छु भने यो महान अभियानमा सबैजना जसरी हुन्छ सहयोग गरौँ, सके सहयोग गरौँ, नसके चाहिँ समर्थन गरौँ, त्यो पनि नसके विरोध नगरौँ, यति मात्रै भन्छु। Thank you, thank you, thank you, thank you.
देखाएर।
अघिको एउटा सिङ्गो पनि।
29 पछि एउटा उहाँ बाहिर गएको रन आएन।
वाइड होइन, फेन्समा लागेको एक
28 पछि 28 पछि एक दिएको एक ल्याइसक्यो अहिले
ए बाहिर गएको एक रन आएको थियो, 30 भएको थियो, 34 भयो।
कति भयो?
33।
अपिल दामी दामी दामी।
ए मैले त घटाइहाल्नु रहेछ यार।
ल
पहिले
आफूले बलिङ गरेर धोबी हार्यो, अर्काले भ्याएको त च्याप्पै छ।